नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नेपालको संविधानको धारा 88 बमोजिम संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था छ। सोही अनुरूप आज प्रतिनिधि सभामा नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रतिनिधि सभाका 270 सांसदले शपथ लिएका छन्। सांसदहरूले ज्येष्ठ सदस्य पशुपति शमशेर जवराबाट शपथ लिएका हुन्। जवराले भने बुधबार नै राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका थिए। शपथ ग्रहणमा 4 सांसदहरू अनुपस्थित रहेका छन्। संसद सचिवालयका अनुसार बिहिबारको शपथ ग्रहणमा सहभागी नहुनेहरूमा माओवादी केन्द्रका रामकुमार राई, नेकपा एकीकृत समाजवादीका प्रेमबहादुर आले, नेपाली कांग्रेसकी माया राई र महेन्द्र राय यादव माओवादी केन्द्रबाट रहेका छन्। नेपाली बाहेक 14 भाषामा शपथ खाने भनेर सांसदहरूले नाम टिपाएका थिए। अब सांसदहरूले शपथ लिएसँगै के उनीहरूले चुनाव ताका घोषणापत्रमा सार्वजनिक गरेका प्रतिबद्धताहरू पूरा गर्लान् त भन्ने सर्वत्र चासो बढेको छ। सभामुख चयन हुनुअघि ज्येष्ठ सदस्यले प्रतिनिधि सभा सदस्यलाई शपथ ग्रहण गराउने व्यवस्था छ भने ज्येष्ठ सदस्यलाई राष्ट्रपतिले शपथ ग्रहण गराएपछि अन्य सदस्यलाई शपथ गराउने प्रावधान छ। त्यही अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जवरालाई बुधबार पद तथा गोपनीयताको शपथ गराएकी थिइन्। प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थिति सदस्य मध्ये उमेरका हिसाबले ज्येष्ठ सदस्यले गर्ने संवैधानिक व्यवस्था रहेको छ। सांसदहरूले शपथ लिएकै मितिबाट तलब भत्ता लगायत सुविधा र सांसदको प्रतीक चिन्ह पाउँछन् भने आजै शपथ ग्रहण पश्चात नवगठित प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल विधिवत रूपमा आरम्भ भएको छ। अपेक्षाकृत मतदान कम भए पनि जनताले नयाँ संसदबाट देशले अग्रगति पाउने अपेक्षा राखेका छन् भने अघिल्लो संसदले पूरा गर्न नसकेका जनअपेक्षाले नयाँ संसदप्रति पनि सन्देह पनि कायमै रहेको छ। नयाँ संसदले प्रधानमन्त्री चुन्नेछ भने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पनि चयन गर्नेछ। यसैले सांसदहरूको भूमिका यसपटक निकै महत्वपूर्ण हुने निश्चित देखिएको छ। अघिल्लो संसदमा सांसदहरूको भूमिका निकै कमजोर र अनुत्तरदायी रह्यो। सांसदहरूले स्वविवेक प्रयोग नगरेको, जनताको हित नगर्ने जान्दा जान्दै दलीय निर्णय विरुद्ध आवाज उठाउन नसकेको, एक प्रकारको रबर स्ट्याम्प बनेको आरोप लगायो। विशेष गरी कोभिड-19 को महामारीमा देखिएको सरकारको लाचारीपन र महामारी ताका औषधि तथा खोपमा नै गरिएको भ्रष्टाचारका विरुद्ध समेत सांसदले प्रभावकारी आवाज उठाएनन्। दुई ठूला कम्युनिस्ट पार्टीको गठबन्धन अघिल्लो प्रतिनिधि सभामा प्रचण्ड बहुमत पाएको थियो भने प्रमुख विपक्षी नेपाली कांग्रेसले पनि अपेक्षाकृत शान्त मात्र नभई लगभग शिथिल देखिए तापनि विगत 5 वर्षमा सरकार र संसदले नियमित काम बाहेक जनहितमा अग्रगामी काम गर्न सकेको देखिएन। ठूला दलका नेताले सांसदहरूलाई भूमिका विहीन बनाए भने अधिकांश निर्णय संसद बाहिरै भए। सांसद मात्रै संसदमा हात उठाउने कर्ममा मात्रै केन्द्रित भए। अब फेरि परिवर्तनको अपेक्षा गरेका माननीयहरू पनि त्यही भूमिकामा देखिने हुन् कि भन्ने चिन्ता जनतामा परेको छ। विगतका संसद संरचनामा भन्दा यसपटक केही परिवर्तन आएको छ। केही नयाँ राजनैतिक दल र युवा सांसदहरू प्रतिनिधि सभामा प्रवेश गरेका छन् भने मतदाताले निकै उत्साह र विश्वासका साथ तिनलाई निर्वाचित गराएकाले पनि अपेक्षा धेरै राख्नु स्वाभाविक पनि हो। तर यदि जनअपेक्षा पूरा गर्न नसकेको खण्डमा भने नयाँ या पुराना सबै दलका सांसदले सजाय दिनेछन् भन्ने हेक्का माननीयहरूले राख्नुपर्नेछ। त्यसैले नवनिर्वाचित सांसदहरूले जनताको अन्तरात्माको आवाज सुन्न तत्परता देखाउनु पर्नेछ। अब विगत 5 वर्षकै नियमित नदोहोरियोस् भन्नतर्फ युवा जागरुक र पहिलो पटक संसद प्रवेश गरेका भुक्तभोगीहरूका अघि थप चनाखो बन्नुपर्नेछ। नत्र फेरि पनि अबको 5 वर्ष सोझा मतदाताका लागि जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ बन्नेछ। अबको 5 वर्ष सार्वभौम संसदका हाम्रा जनप्रतिनिधिहरूले जनहितका पक्षमा दृढतापूर्वक उभिएर राजनीतिमा व्याप्त विकृति, भ्रष्टाचारको अन्त्य गर्न कदापि खुट्टा नकमाउन्। नवनिर्वाचित सांसदहरूको कार्यकाल सफल, जनउत्तरदायी र भ्रष्टाचार रहित बन्न सकोस्, हाम्रो शुभकामना।